सो गाइस, अब चाहिँ हामी यहाँबाट फर्किसक्यौँ होइन कमेडी चोरबाट। अब एकछिन जान्छौँ बङ्गला दरबार रेड रिसोर्टमा, त्यहाँ गएर खाजा खान्छौँ। अनि त्यसपछि फेरि बाटोभर एक्लै बक्चोदी गर्दै हिँड्छौँ होइन। त्यही हो, के छ र खाजा अनि के खानु। पहिला सुप्रिम भ्लगर यहाँ आएको थियो त, सुप्रिम भ्लगर यहाँ आएर भिडियो बनाएर चाहिँ माथि कोठामा बसेर। सुप्रिम भाइ तिमी यहाँ आएर भुकिरहेको थियौ होइन, तिमीलाई म के भन्छु भन्दाखेरि होइन, तिमी चाहिँ यहाँ कोही नभएको बेला आयो के, तिम्रो दाई होइन, तिम्रो दाई चाहिँ यहाँ आएकै थिएन होइन। भन्छन् नि शेर नभएको बेला जङ्गलमा कुकुर गएर भुक्छ भन्छन् नि, त्यस्तै तिमीले गर्यौ के भाइ। तिमीले भन्थ्यौ होइन दाङमा केटाहरू को को छ र कोही छैन, बङ्गला चुलीमा यताउता भनेर चाहिँ जाप्पायती चाहिँ फुकेर हालिरहेको थियो भिडियोहरू होइन। मलाई चाहिँ चित्त बुझेको थिएन, त्यही भएर तिमीलाई मैले चाहिँ नराम्रो भनेको थियो होइन। ठिक छ, केही भएन। अहिले हामी जहाँ तिमी बसेको थियौ त्यही ठाउँमा पुगिसक्यौँ होइन। कता छ हौ बाटो? हेलो, के छ डगी? कति राम्रो छ। पप्पी अझै। सो फाइनली हामी चाहिँ बङ्गला दरबारभित्र आइसक्यौँ। तर उस्तै रहेछ, पहिले जस्तो थियो त्यस्तै छ, केही डिफ्रेन्टली छैन अहिले। बित्यो। यता चाहिँ यस्तो रहेछ। यता चाहिँ ह्यान्ड वासिङ। पानी चाहिँ यसरी बगिरहेको थियो होइन, मैले बन्द गरेँ किन पानीको धेरै अभाव छ हाम्रो बङ्गला चुलीमा यार। सुप्रिम भ्लग भाइ तिमी आएको ठाउँ यही हो हेर होइन। तिमी यहाँ आएर चाहिँ जेपिटहरू चाहिँ भनेको थियो कोठाभित्र बसेर होइन, अनि भन्दै थियो कि चाहिँ बङ्गला चुलीमा केटाहरू कोही रहेनछ, सन्नाटा या उयो जेपाती भनेको थियो होइन कोठाभित्र बसेर। तिमीलाई भेट्नको लागि चाहिँ पहिलो कुरा काम छ र केटाहरू आउने कुरा भएन, त्यति त केटाहरू छैनन् पनि होइन हाम्रो लेभलको, र हामीभन्दा अलि मुनिको चाहिँ छन् होइन, र आफूभन्दा माथि पनि छन्, त मेरो लेभल केटाहरू छैन होइन त्यति धेरै। म नभएको बेला चाहिँ तिमी आएर चाहिँ यहाँ भुक्यौ होइन, ठिक छ केही भएन। तर जे पायो त्यही भन्यो, त्यही भएर चाहिँ मलाई एकदम मन दुखेर चाहिँ तिमीलाई मैले रिप्लाई गरेको थियो होइन। यदि तिमी ओपन च्यालेन्ज दिन सक्छौ भने चाहिँ तिमी फेरि पनि आउन सक्छौ बङ्गला चुलीमा होइन। म अहिले बङ्गला चुलीमै छु। सो तिमी आएर मलाई म्यासेज कल गर्न सक्छौ। मैले तिमीलाई धेरैचोटि म्यासेज पनि गरेको छु, कल पनि गरेको छु, तर तिमीले मलाई रिसिभ गरेनौ मेरो कलको होइन, कुनै मलाई रिप्लाई दिएनौ। भनेपछि अब सोच, त्यो भाइरल हुनको लागि चाहिँ जे पायो त्यही नबोल्ने गर तिमी, बुझ्यौ नि? भनेपछि अरू त्यस्तै हो गाइज होइन। अब हामी चाहिँ यहाँ यो बङ्गला दरबार रेड रिसोर्ट हो। सो यहाँनिर चाहिँ एकदमै बवाल छ बस्नको लागि चाहिँ ठाउँहरू होइन। यिन सबै स्याउहरूको बोटहरू छ होइन। पहिले यहाँनिर चाहिँ कालेजहरू थियो है, उता पारि छ क्या, ऊ त्यहाँ रहेछ कालिस। पहिले यतातिर हुन्थ्यो कुखुराहरू, यहाँ डल्लै थियो लोकल भालेहरू, अहिले चाहिँ देखिनँ, तर त्यहाँ अलिअलि छ कालिसहरू। यदि तपाईँहरू कतै टाढाबाट आउँदै हुनुहुन्छ भने बङ्गलाचुलीमा बङ्गला दरबारलाई सम्झिनु होला होइन। बङ्गला दरबारमा यहाँ आएर तपाईँहरूले बस्न, खान, सुत्न, रात काट्न सबै कुराको व्यवस्थापन छ यहाँनिर। खाजा नास्तादेखि लिएर खाना, ड्रिङ्क सबै कुराको व्यवस्थापन छ, आएर बस्न सक्नुहुन्छ होइन। सायद यो हाम्रो बङ्गलाचुलीको पहिलो हस्पिटालिटी हो यो चाहिँ। फाइनली बचेनीमा आयो, बचेनीको भ्यू यार, अब बवाल छ है। गाला दुखे बङ्गलाचुली महारा कटेज 3 बचेनी कटेज चाहिँ यहाँ एकदम राम्रो छ। आज मलाल दाइ कता हुनुहुन्छ हाम्रो दाइ? यहाँ हुनुहुन्न होला पक्कै। पाइयो भो सन्चै हुनुहुन्छ दाइ? हुनुहुन्न कि आज त? ल दाइले यहाँ चाहिँ बवाल बनाउनु भएछ त, ओहो बहुत राम्रो बनाउनु भएछ।
बङ्गल गएको बेला पानी आयो
ल के हो यहाँ त? ल बङ्गलाचुली 3 बचेनी महरा कटेज, यानि कि महलाल दाईको कटेज हो यो चाहिँ। तपाईँ आएर यहाँ मोबाइल चार्ज लगाउने, बियर सेयर खाने, के के खास नास्ता खास्ता के के खाने खानुहोस्, वाइफाई चलाउनुहोस्, मजा ल्याउनुहोस् होइन। एकदम रमाइलो छ यहाँ। यहाँ आएर चिसो हावापानी पनि खानुहोस् है, मजा आउँछ नि यार यहाँ। नानी तिम्रो पछाडि के खसेको छ र?
सुन्तल फर्केल भन्नु पऱ्यो होइन।
अँ आएर
आउनु भन्दा अहिले घरबाट हिँड्न लाग्छ भन्दा अहिले कमिसन हुँदैन आइआख के नआउनु।
हुन्छ,
हेलो
त्यो पनि हो।
म यहाँ आइसकेको थिएँ।
अब बसाइ त्यही 30 गतेसम्म हुन्छ दाइ, त्यसपछि फर्किहाल्ने। हजुर यस्तै छ दाइ, बनाउनु पऱ्यो के गर्ने। अरू त ठिक छ दाइ। हजुर अब घर जाने, आउनु चिया खाऊँ।
त्यहाँ अहिले यहीँसम्म अब घर जान लाग्छ। अलि झराइदेखि आउँदै हो कि?
होइन माथि कमेश्वर गएको थियौँ, अनि ब्याङ्कमा काम थियो।
ए म्याच खेल्न गएको क्या?
हजुर मेरो उता म्याच हेर्न गइएन, त्यतातिर खास इन्ट्रेस्ट छैन दाइ।
ए उता नै कमेर्समा।
अनि आउनु चिया खाऊँ,
हुन्छ, म एकैछिन।
आउनुहोस् है, म बनाउँछु है। हस् अब चिया खानुहोस्, 2 कप चिया बनाउनु त दाइ आउनुहुन्छ।
मासु पठाइदिनु नि त।
के
त्यसको भाउजूले फेरि खुट्टा टाउको खानु मन गरिरहन्छ।
कालिज पनि पाइन्छ क्या? कालिजकोमा कालिज हो नि यो, यस्तो हुने रहेछ, मैले फर्स्ट टाइम देखेँ फोटोमा।
अस्ति छोक्न गएको यो समातो हिँडेको न
ओहो अब चाहिँ हामी लाग्यो दामङतिर झर्न लाग्यो होइन। अब ओह्रालो लेखेर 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 झर्नु पर्छ, खुट्टा लिक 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 काम छ यार, गाह्रो छ। हो के गरेको हो त्यो? पछाडि आऊ तिमी, पछाडि आऊ, पछाडि हो भने नत्र कैद भइदिइहाल्छ फेरि यहाँ।
उनीहरूसँग पठाइदिएर खान्छु उता पनि
सो आजको दिन पनि एकदमै रमाइलो तरिकाले कट्यो होइन।
भोलि अस्ति हिँडेको घारीमा चिल गरिरहेको आज हिँडेको।
अस्ति हिँडेको आज दिन के अरे हिजो बहुत दुखिरहेको थियो शरीरहरू, आज फेरि हिँड्यो।
हिँड्दा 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 एकदम होइन, आज पानी पर्ला जस्तो फेरि मौसम गरिरहेछ।
पहिला पैसा दिइन्छ यार हामी त यार।
हो ला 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 ला,
के होइन ब्रोइलर
खै के हो के हो मौसम हेर्न एबै कस्तो दामी भयो यार, खतरा आइरहेछ बे भिडियो त। हामी गलत बाटो आयौँ क्या हो यार,
होइन सही
ओह्रालो यो ओह्रालो हेर। चाय खाएको पुरै टकराउन थाल्यो अब। Hello, excuse me, please wait.
बल्ल के हो स्कुल होइन
ओहो ए भगवान, जाडो हुन लाग्यो यार। जाडो जाडो होला जस्तो छ।
बिहान पुरै कपडा भिजाएको थियो।
बिहान उकालो निस्किँदाखेरि पुरा पसिनाले छो भएको थियो होइन, अहिले चाहिँ फेरि जाडो भइरहेको छ। भनेपछि यो शरीर यो ज्यानलाई केही गर्दा पनि सुख छैन। के हो हामी त हेरेको हेरै। पहिले पहिले हामी यहाँ होइन स्कुल पढ्दाखेरि हामी सानो साना बच्चाहरू थियो नि त, अनि त्यो बेला चाहिँ खुब आउँथ्यो क्या घुम्न यहाँ है होइन। त्यो बेला अर्कै थियो, अहिले अर्कै भएछ होइन। भनेपछि पहिले म सानो थिएँ, अहिले ठुलो भएँ। मौसम तिमीहरू त अघि हो है हिँड्या, ए वा होइन हौ, तिमीहरू हिँड्नै नसक्ने नि। कहाँ त गऱ्यौ र बिहान हामी बल्ल बल्ल गएको हो। औ लोटो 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 यस्तो बाटो।
पुरै चलेर आइयो।
फाइनली साथीहरू अहिले चाहिँ हामी झेलनेटा स्कुल क्रस गरिसकेर बजार साइड लागिरहेछ गाडीहरू। यो चाहिँ झेलनेटा बजार। ओए खै अब यस्तो अहिले पर्छ नि। अय्या हामी कहाँबाट उ तलबाट आएको है, अहिले यहाँ आइसक्यो। मुर्कुटी बजारसम्म पुग्दो रहेछ गाडी। यहीँ हो क्या हो? यो चाहिँ झेलनेटाको बजार है। यहाँ चाहिँ सधैँभरि चिसो हावा लागिरहेको छ, गर्मी भन्ने कुरा हुँदैन यहाँ ठाउँमा है, जहिले चिसो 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 चिसो।
के हो र?
लाज लाग्यो नि, लाज लाग्यो भए जकेटले मुख तोप, लाज लाग्यो भए जकेटले मुख तोप। हेर नानी, तिमी बहुत लजाउँदो रहेछौ। हेर है केटा हो, बहिनी त पुरै लजाएर ल। अनि केटीहरू फेरि भन यहाँ छोरो चाहिँ बिहे गर्ने भए भन है, भाइ बाबु सिङ्गल छ है, कमेन्ट गरिहाल। तार हेर है केटाहरू। म यता चाहिँ लगभग 1-2 वर्षपछि आयो होइन। मलाई त्यहाँ कृष्ण दाईले चाहिँ अघि बोलाइरहनु भएको थियो, सो अहिले म आउन सक्दैन दाई, जस्ट भेट्ने छु मात्रै होइन। हामी आएको बाटो तल, यो त्यो गाउँबाट आएको, हामी उता उता घुम्दै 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 यहाँ पुगिसक्यो।
मलाई चाहिँ थाहा छैन। तिमी बसमा छौ, तिमी बसमा छौ। कमेन्ट गर होइन, काट्ने भनेदेखि मलाई थाहा छ है। होइन तिमी चाहिँ होइन। यो चाहिँ मुर्कुटीको पहिले यो बोर्डिङ स्कुल थियो, अहिले चाहिँ बच्चाहरूको बाल के बाल शिशु माध्यमिक के हो यो के होइन, यो रहेछ अहिले चाहिँ। मेरो टाउकोमा करेन्ट लाग्यो क्या, झ्यात्त पाऱ्यो हौ, तारले पुरै छोयो यार। फाइनल्ली गाइस हामी चाहिँ मुर्कुटीमा है, मुर्कुटीमा माथि बङ्गला चुलीको डाँडा, त्यो डाँडाले नै पुरै यो ठाउँलाई नै बङ्गला चुली नामै राखिदियो होइन। मुर्कुटीमा आइसक्यौँ, कहाँनिर रहेछ यहाँ? हेलो दाइ, दाइ दाइ आउँछु है म। बङ्गला चुली ठुले लेक पर्यटक क्षेत्र प्रवेशद्वार स्वागत गर्दछ है यहाँनिर। यो चाहिँ बङ्गला चुली माथि भ्यू टावरमा जाने बाटो गेट है। सायद गाडी ओए केटा हो समय गाडी पनि घुमिसक्यो, बस फर्किसक्यो, अब यहाँ बस्छ होला होइन।